दर्शकवृन्द नमस्कार, म तपाईहरुकै सहयात्री कुमार अनल आज पनि उपस्थित भइसकेको छु। आजको बसाइमा जनजीवन र मिडिया ग्रुपको प्रस्तुति यो कार्यक्रम उद्यम सारथीमा आज हामी लामो समयदेखि शिक्षा क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै शिक्षालाई नै एउटा उद्यमसँग जोडेर जीवनयापन गर्दै धेरैलाई रोजगार बनाउँदै धेरैलाई शिक्षा दीक्षा दिँदै अगाडि बढिरहनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र उहाँ यतिखेर हाम्रो साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्रीराम दाहाल। स्वागत छ यहाँलाई
हस्, नमस्कार, thank you.
कार्यक्रममा, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यस्तै छ स्कुलतिर अहिले प्लस टूको 11 कक्षाको भर्ना चलिरहेको छ, त्यसैमा व्यस्त छ।
त्यसैमा बिजी हुनुहुन्छ। लामो समयसम्म स्कुलमा लागिरहँदाखेरि होइन, एज अ अब प्याप्सनको नगरको लिडर भएर पनि अगाडि बढिरहँदाखेरि यहाँले आफूले अगाडि बढिरहँदाखेरि जे जति गरेछ ठ्याक्कै गरेँ भन्ने लाग्छ कि अझै यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लागिरहेछ
यो विषयवस्तु चाहिँ कस्तो रह्यो भने प्याप्सन नितान्त प्राइभेट स्कुलहरूको हक हितका लागि विद्यार्थीका चाहिँ ओभरअल होलिस्टिक डेभलपमेन्टको लागि र शिक्षकहरूको चाहिँ क्वालिटी इन्हान्समेन्टको लागि चाहिँ काम गर्ने सङ्गठन हो। अनि त्यो सँगसँगै विद्यालय प्राइभेट एजुकेसन इन्स्टिट्युसनहरूको चाहिँ उनीहरूको अस्तित्वको लागि पनि लड्ने सङ्गठन भएको हुनाले अब समयअनुसार जे जति गरिएको छ ठिकै गरिएको छ जस्तो लाग्छ। आवश्यक पर्दाखेरि अझै त्योभन्दा बढी गर्न पनि सकिन्छ,
भनेर सोचिरहन्छु।
सन्तुष्टि छ।
जस्तै नगरमा अध्यक्ष भएर अगाडि बढिरहँदा अहिले प्रदेशमा सहसचिव हुनुहुन्छ। दुईटामा यसो हेर्दाखेरि सचिव सहसचिव भनेको एक किसिमको त्यस्तो प्यासिभ रोल पनि होइन, यता अध्यक्ष भएर सबै यसो यसो गर्दै गरिरहेको जस्तो त्यस्तो एक्टिभ रोल पनि होइन।
फरक छ, किन भन्दा अब कुनै पनि ठाउँमा फर्स्ट म्यान भएर काम गर्दा त्यसको लङ टर्म सबै खालको रेस्पोन्सिबिलिटीहरू आफूले लिने गरी डिलिङ गर्नुपर्छ, त्यही किसिमले चाहिँ अगाडि बढ्नुपर्छ, सोच नै त्यही किसिमको बनाउन सकिन्छ। कुनै पनि कार्यक्रममा समयमै पुग्नुपर्छ भन्ने खालको पनि हुन्छ। नीतिगत कुराहरूमा यी कुराहरू त गम्भीर छन् भन्ने कुरा उठाउनु पर्ने हुन्छ भने अब प्रदेशमा चाहिँ माथि लिडरसिपले चाहिँ के गर्दै हुनुहुन्छ हेर्ने मात्रै हो, काहीँ केही आवश्यक परे सल्लाह सुझाव दिने, सपोर्ट दिने त्यो कुरा मात्रै रहन्छ। त्यसले गर्दाखेरि तात्विक भिन्नता चाहिँ छ।
अझै यतापट्टि जोडौँ, जस्तै अहिले विद्यालयको जुन एसी 10 कक्षाको परीक्षा कतै नदिने वा प्रदेशले हेर्ने वा विभिन्न किसिमको कुराहरू आइरहेछ वा विद्यालयले नै दिने भन्ने कुराहरू छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब स्कुल लेभलको स्टुडेन्टहरू जुन एज ग्रुपका हुन्छन् त्यहाँनिर चाहिँ जति सक्दो बढी कम्पिटिसन गर्ने र जति सक्दो बढी तयारी गरेर चाहिँ एक्जाम अपियर गर्ने जुन एउटा बानीको विकास हुन्छ, त्यसै सँगसँगै उनीहरूको चाहिँ पठन संस्कृति विकास हुन्छ। ओभरअल पढाइ लेखाइप्रतिको चाहिँ एउटा चाहिँ सामिप्यता त्यसै किसिमले वृद्धि हुँदै जान्छ। त्यसकारण त्यो चिज चाहिँ उपयुक्त हो। अब यद्यपि अहिले एसईका एक्जाम नहुने अथवा इन्टरनल एक्जाम गर्ने भन्ने खालका विविध कुराहरू उठिरहेका छन्, त्यसले चाहिँ अलिक कम्पिटेन्सी लेभल घटाउँछ अथवा त्यो किसिमको डेडिकेसन चाहिँ विद्यार्थीमा नहुन सक्छ, डेडिकेसन घट्न थाल्छ।
विद्यार्थीहरूमा नहुन सक्छ।
भनेपछि लङ टर्ममा करियर बिल्डिङ फेज हो नि त त्यो फेजमा चाहिँ विद्यार्थीहरूलाई घाटा हुने सम्भावना बढी देख्छौँ हामी।
यो प्राइभेट स्कुलहरूलाई एउटा आरोप पनि लाउने गरेको छ, एसी हटाउँदा ठिक हुन्थ्यो तर प्राइभेट स्कुल प्याप्सन एनप्याप्सन लगायतका तपाईँहरूको सङ्घ सङ्गठनहरू के छ त्यो मान्दैनन्। किन मान्दैनन् भन्दा त्यसमा राम्रोसँग तयारी गर्ने नाउँमा पैसा लिन पाइन्छ, त्यसैले मान्दैनन् भन्ने आरोप पनि लाग्छ। यहाँले यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब मैले चाहिँ के भन्छु भने विद्यार्थी जीवन भनेको त्यति सहज हुँदैन। त्यो जुनसुकै लेभलमा पढ्ने विद्यार्थी होस्, हामीले अनुभव गरेका छौँ माथिल्लो लेभलमा हामी जतिका मान्छे पनि प्रोफेसरका अगाडि उभिँदाखेरि खुट्टा कामेका उदाहरण सबैका छन्। त्यो चाहिँ अरू कुनै कारणले कामेको होइन नि। पढाइ लेखाइ भन्ने कुरा जहिले पनि टफ नै हुन्छ लेभल अनुसारको, त्यसकारण चाहिँ त्यो गाह्रै कुरा हो। त्यसलाई चाहिँ अगाडिबाट तयारी गर्न सकिएन भने त्यसमा सफल हुन सकिन्न। अब असफल विद्यार्थी बनाउनको लागि पढाउने हो कि सफल विद्यार्थी बनाउनलाई पढाउने भन्ने कुरो जगजाहेर छँदैछ। के का लागि
पैसासँग तुलना गरे नि, जोडे नि, पैसा लिनको लागि भन्छ नि, यसलाई कसरी
होइन भन्ने कुरा त अब भन्ने कुरा स्वाभाविक हो। पैसा लिने कुरामा त गभर्मेन्ट स्कुलले पनि पैसा लिइरहेका उदाहरण टन्नै छन्। आज हामीले कम्पेयर गर्दा हाम्रा स्कुलमा लिने फीभन्दा गभर्मेन्ट स्कुलमा विद्यार्थीले बढी तिरिरहेका उदाहरण छन्। विभिन्न नाममा, सहयोगका नाममा चाहिँ पैसा लिइरहेको उदाहरण छैन। हामीले अहिले चाहिँ हाम्रै भेगमा राम्रो भनेको सामुदायिक विद्यालयमा फीको कुरा गरौँ, हाम्रोभन्दा बढी छ भनेपछि सहयोग शुल्क भनेर लिने चलन छ।
फी नै लिन्छ बढी?
त्यसले के प्रमाणित गर्छ भने शुल्क बिना रिजल्ट सम्भव छैन भन्ने कुरा त सामुदायिक विद्यालयले प्रमाणित गरिसक्यो। हामीलाई आरोप लाउने कुरा त आरोप लाउनैको लागि मात्रै हो। तर हामीले जुन कन्ट्रिब्युसन सोसाइटीलाई गरेका छौँ, 20वटा 25वटा विद्यार्थीको लागि होइन, ओभरअल कम्प्लिट सोसाइटीलाई चाहिँ हामीले योगदान दिएका छौँ। कुनै लेभलमा फी अलि बढी पर्छ होला, कुनैमा अलिक कम पर्छ होला, तर समग्रमा हेर्ने हो भने सोसाइटीले पे गर्न सक्ने, सोसाइटीलाई चाहिँ समग्र रूपमा चाहिँ आत्मसात गर्न सक्ने खालका इन्स्टिट्युसनहरू चाहिँ हाम्रो लोकल लेभलमा छन्। अब ए ग्रेड स्कुलहरू एकदम महँगा फी लिने पनि छन्, तर ती एकदम न्यून छन्, थोरै मात्रै छन्, धेरै छैनन्। अब सबैले प्राय भन्ने गरे चाहिँ तिनै विद्यालयहरूलाई हेरेर भन्ने गरेका छन्। त्यहाँभित्र नि गएर हेरौँ न के के सर्भिस दिएको छ, कस्तो पढाइ पढाइरहेको छ, त्यहाँका विद्यार्थी कहाँ कहाँ पुगेका छन्, के गर्दैछन् अहिले, निहालेर हेरौँ, त्यसपछि स्पष्ट भइहाल्छ नि, होइन? हचुवाको घरमा यो गर्यो त्यो गर्यो भन्नुभन्दा एकचोटि हेरेर चाहिँ अनि त्यसपछि चित्त बुझ्छ या बुझ्दैन मात्रै भन्दाखेरि यो जस्टिफाइड हो कि होइन सबैलाई थाहा छ। अब यही नगरपालिकाका ती महँगा विद्यालयमा पढाउने अभिभावक मूर्ख हुन् त त्यसो भए किन चाहिँ हाम्रा सामुदायिक विद्यालयमा उनीहरूले आफ्ना छोराछोरी पढाएनन् त? मैले मेरो छोरालाई किन मेरै स्कुलमा पढाएँ, किन मेरो घर छेउको चाहिँ अर्को सामुदायिकमा पढाइनँ होला त? यसका कुरा हाम्रो लिडरसिप सबैलाई थाहा छ। कारण
उसो त सरकारी स्कुलमा शिक्षण गर्ने शिक्षकले पनि प्राइभेट स्कुलहरूमा बच्चाहरू पढाएको उदाहरण धेरै छ, होइन?
उदाहरण छ, उहाँहरू पनि सेक्युर्ड हुनुहुन्न होइन, त्यसको कारणहरू विविध होला नि त। त्यो कारण खोज्ने कि अर्कोलाई दोष लगाएर हाम्रो राम्रो होइन कि हामीले त्यो गर्न सकेनौँ भने कसरी त्यहाँसम्म पुग्ने भन्ने उद्देश्य चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यसकारण यस्तो यो दोष
त्यस्तो किसिमको सहकार्य गरौँ, यस्तो यसरी अगाडि बढौँ भन्ने किसिमको केही तपाईँसम्म आइपुग्नु हो कोही केही त्यस्ता विषय लिएर?
अहिले हाम्रो स्पष्ट भूमिका चाहिँ के रहेको छ शिक्षा समितिमा भने हामीले उठाएका विषयहरू चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा जाने, हाम्रा शिक्षकहरूलाई नगरपालिकाले शिक्षक तालिमहरूमा सहभागी गराउने, केही लगानी उहाँहरूले त्यहाँ गर्ने, अथवा फाइनेन्सियल इन्भेस्टमेन्ट प्राइभेट सेक्टरको आफ्नै तर्फबाट हुनसक्छ, रिसर्च पर्सनहरू चाहिँ व्यवस्था गरिदिनुहोस् भन्ने खालका कुराहरू हामीले पब्लिक प्राइभेट पार्टनरसिपका कुरा उठायौँ। विभिन्न लेभलमा अहिले विभिन्न पोलिसी अन्तर्गत चाहिँ म आफैले पनि नगरपालिकाका केही 25 जना विद्यार्थीलाई मेरो लगानीमा सामुदायिक विद्यालय जहाँ जहाँ पढ्दैछन् त्यहीँ त्यहीँ पढाइदिन्छु भनेर घोषणा गरेको छु। त्यस्तो घोषणा गर्ने साथीहरू धेरै हुनुहुन्छ भने सपोर्ट धेरै तर्फबाट धेरैजनाले गरिरहनु भएको छ,
सामुदायिकले प्राइभेट विद्यालय सञ्चालकहरूले पनि गर्नुभएको छ
गर्नुभएको छ। त्यसकारण उहाँहरू पनि उत्तरदायी देखिनु भएको छ, जिम्मेवार देखिनु भएको छ। हाम्रो नगरपालिकाको शिक्षालाई, समग्र शिक्षालाई माथि उठाउनलाई हाम्रो जिम्मेवारी छ भनेर लगानी गर्दै हुनुहुन्छ। भनेपछि उहाँहरूले जुन शिक्षा चाहिँ आफ्नै विद्यालयहरूमा दिइरहनु भएको छ, त्यसले पक्कै पनि नगरपालिकाको उत्थानकै लागि चाहिँ काम गर्नुभएको छ, न कि पैसै मात्र उठाउनको लागि विद्यालय खोलिराख्नुपर्छ र पैसा कमाउनेलाई भने त बिजनेस त धेरै छ नि त।
हो नि। जस्तै अब यहाँ नगर शिक्षामा पनि समितिमा पनि हुनुभयो सदस्य एउटा, होइन? त्यहाँ गएर यहाँहरूले कस्ता मागहरू उठाउनु भयो, कतिको सुनवाई भयो, के छ त्यस?
हामीले अहिलेसम्म मैले कहिले पनि प्रयोग नगरेको शब्द चाहिँ यो माग भन्ने। मैले त्यो ठाउँमा चाहिँ मेरो आफ्नो जन्मस्थान यही भयो। अब मेरो भूत वर्तमान भविष्य सबै कागेश्वरी मनोराई हो, जसले गर्दा यसको धरातललाई बलियो बनाउनु चाहिँ मेरो उद्देश्य भएको हुनाले त्यहाँ चाहिँ उठेका विभिन्न विषयमा शिक्षालाई कसरी माथि उठाउने भन्ने विषयमा चाहिँ हामीले जानेका बुझेका कुराहरू जति छन् र नगरपालिकाको स्रोत साधनले भ्याउने विषयलाई चाहिँ हामीले क्लियरली यसो यसो गर्दा राम्रो हुन्छ सल्लाह सुझावको रूपमा चाहिँ दिने गरेका छौँ।
जोडिएको ठाउँ
कहिलेकाहीँ केही कुराहरू यो गर्दा बेटर हुन्छ त्यसरी चाहिँ दिने गरेका छौँ। यही नै गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसरी माग उठाउने मागको
मागै किसिमको राखेको छैन, यो चाहिँ राम्रो हो भनेर आफ्ना सल्लाह सुझावहरू।
रूपमा चाहिँ अहिलेसम्म प्रस्तुत गरेका छैनौँ। तर समन्वय गर्ने कुरामा हामी सधैँभरि तत्पर छौँ भनेर एक खालको जिम्मेवारी वहन गर्ने किसिमले पनि कुराहरू राखेका छौँ र
सुनवाई कतिको भएको छ, कार्यान्वयनमा कतिको आएको छ यहाँहरूको कुरा
धेरै जस्तो कुराहरू आएको छ। पोजिटिभली हेर्नुपर्छ यो कुरालाई। र अहिले हामीले हाम्रै नगरपालिकामा हेर्दाखेरि चाहिँ धेरै सुधारहरू भएका छन्। इसिडीमा राम्रै सुधार छ होइन। इसिए प्रोग्रामहरूको लागि चाहिँ नगरपालिकाले चाहिँ अब राम्रै इन्भेस्ट गरेको पनि हो। पछिल्लो समय अलिकति चाहिँ बजेटको हिसाबले अलिक कमी भएको जस्तो देखिएको छ होइन। अब त्यसलाई पनि प्राइभेट स्कुलहरूले नै ल सपोर्ट गर्न सक्नेसम्म अघिल्लो पटकको कार्यक्रमहरू पनि प्राइभेट स्कुलको आफ्नो इन्भेस्टमेन्टमा चाहिँ ओभरअल सबै नगरपालिकाभित्रका विद्यालयहरूलाई पार्टिसिपेट गराएर चाहिँ छन्दबद्ध कविता वाचन प्रतियोगिता गरेकै थियो होइन। भनेपछि अब प्राइभेटले सक्ने सहयोग गर्ने र ओभरअल शिक्षालाई नै माथि उठाउने खालको चाहिँ भूमिका निर्वाह गरिरहेको छ।
गरिराखेकै छ। हामीले आज कुराकानी गरिरहँदाखेरि विभिन्न क्षेत्रमा देखिएका कुराहरू होइन, एउटा प्राइभेट स्कुलले एउटा प्राइभेट सङ्घ संस्थाहरूले कसरी अगाडि बढ्छन् भन्नेको एउटा उदाहरण स्कुल पनि हो। यहाँहरूले अगाडि बढाइरहँदाखेरि लगभग राज्यले गर्ने राज्यका धेरै कामहरू यहाँहरूले गर्नुभएको छ, विभिन्न ठाउँ कुरा उठेको छ, जस्तै कतिलाई जागिर दिनुभएको छ, कति पढाउने कुरामा पनि सहयोग गर्नुभएको छ। आफूले गरेका यी कामहरूलाई विश्लेषण गर्दै जाँदाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
आफूले गरेको काममा सन्तुष्ट छु म। जस्तो एउटा सोसियल रेस्पोन्सिबिलिटीकै रूपमा पनि लिएको छु। एउटा स्कुल नहुँदाखेरिको अवस्था कस्तो हुन्थ्यो भन्ने कुरालाई चाहिँ महसुस गरेको छु। एउटा क्षेत्रमा एउटा स्कुल हुँदाखेरि, प्राइभेट स्कुल हुँदाखेरि त्यसका वरपर चल्ने व्यवसायहरू, स्कुलसँग जोडिएका वा नजोडिएका व्यवसायहरूले धेरै मान्छेहरूलाई चाहिँ रोजगारी दिएको छ, उद्यमशीलता दिएको छ, धेरैको रोजीरोटीको व्यवस्था गरेको छ होइन। त्यो सँगसँगै एउटा जीवन बाँच्ने प्रयत्न एउटा भेगमा आएर कहाँ कहाँ टाढाका मानिसहरू पनि आएर चाहिँ त्यो गरिरहेका छन्।
मानौ जुन ठाउँमा यहाँको विद्यालय चलेको छ विद्या विकास, त्यो विद्या विकास त्यहाँबाट हट्ने हो भने अहिले यहाँले भन्नुभएका धेरै अवसरहरू आफै वञ्चित हुनेछन्।
त्यसलाई चाहिँ कसरी भन्न सकिन्छ भने एउटा स्कुल हुँदाखेरि त्यहाँभित्र रहेका झन्डै 800-900 विद्यार्थीहरू, उनीहरूका परिवारसँग चाहिँ आश्रित व्यवसायहरू कति छन् होइन। ती विद्यार्थीसँग र ती अभिभावकसँग आश्रित शिक्षकका परिवार कति होलान्, झन्डै झन्डै 40-50 परिवार चाहिँ त्यहाँभित्र छ भने ती विद्यार्थीका भरमा चाहिँ स्कुलका वरपर पसल चलाउने, स्टेसनरी चलाउने, किताब पसल चलाउने, कति फर्निचर चलाउने, कति घरमा चाहिँ घर भाडामा लगाउने, विविध खालका छन्। यो यसको विविधताको कुरै नगरौँ, यसको डाइमेन्सन यति ठुलो छ कि यसले सोसियल इम्प्याक्ट कतिको पार्न सक्छ भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण विषय हो। त्यसले गर्दाखेरि मैले त अझ के भन्छु भने यसले जुन किसिमको उद्यमशीलता चाहिँ समाजमा क्रिएट गरेको छ, समाजमा बस्ने सबै मान्छेले यसप्रति चाहिँ धन्यवाद ज्ञापन गर्नुपर्छ, उत्तरदायी बन्नुपर्छ र इन्स्टिट्युसनलाई चाहिँ हाम्रो समाजमा जोगाउनुपर्छ। यदि समाजको विकास गर्ने हो भने संस्थाहरूलाई चाहिँ जोगाउनुपर्छ, चाहे प्राइभेट होस् या पब्लिक स्कुलै होस्। एउटा पब्लिक स्कुलमा आफ्ना विद्यार्थी, आफ्ना छोराछोरी पढाउन आउने अभिभावकले चाहिँ त्यो छोराछोरी पढाउनका लागि चाहिँ त्यस भेगमा बसेर जुन काम गरिरहेको हुन्छ त्यो समाजको विकासमा उसले जुन ज्याला मजदुरी गरेर काम गरेको पनि हुनसक्छ अथवा कोही अफिसर भएर काम गर्दै हुन्छ, त्यो समाजलाई उसले दिएको योगदान छुट्टै छ नि त। भनेपछि ती मानिसहरू त्यो स्कुल नहुँदा पनि अन्यत्र जान्छन् र त्यो ठाउँ चाहिँ जहिले पनि दुर्गमको रूपमा मात्रै रहिरहेको छ। भनेपछि समाजको विकासका लागि चाहिँ, उद्यमशीलताको विकासको लागि चाहिँ
समाज र त्यहाँको त्यो लोकालिटीले बुझ्नुपर्छ यस्ता कुरा भन्ने
यो कुराहरू स्पष्ट बुझ्नुपर्छ। यो चाहिँ
कतिको बुझेको पाउनुहुन्छ यहाँले बेला बेला?
अब सबैभन्दा कम बुझेको विषय नै यही छ। त्यही भएर खास मैले आज यो विषय उठानै गरेको। मैले यो विषय
त्यही भएर यहाँहरूलाई आरोप लाग्ने पनि त्यही भएर यो के अरे बोर्डिङ स्कुलहरू लुट्न बसेका भन्ने जस्ता थुप्रै कुराहरू होइन,
आरोप लाग्छ, तर व्यावसायिक हुनुपर्छ, आर्थिक कारोबार हुनुपर्छ। आर्थिक कारोबार र व्यावसायिकता नभएको कुनै पनि क्षेत्रमा विकास असम्भव छ। कुनै पनि देश चाहिँ बढीभन्दा बढी आर्थिक कारोबार गर्ने र व्यावसायिकताको चाहिँ विकास हुन थाल्यो भने देशको विकास हुने हो नि त। एउटा एउटा घरको मान्छेले आम्दानी गर्न थाल्यो भने पो देशको विकास हुन्छ त, नत्र भने देशको विकास हुँदैन।
देशको आम्दानी बढ्छ, विकास हुन्छ होइन।
अनि नेपाल गरिब भयो होइन, खोक्रो देशभक्तिले केही पनि हुँदैन। गरी खान सक्ने वातावरण बन्यो भने देशभक्ति त आफै चाहिँ मौलाएर आइहाल्छ, हरियाली त सबैतिर देखिन्छ त होइन। त्यसकारण कुनै पनि विषयलाई भाष्य परिवर्तन गर्नुपर्छ। हाम्रो कस्तो चलन छ हाम्रो सोसाइटीमा भने कसैले पैसा कमायो भने पैसा कमाउनु हुँदैन भन्ने भाष्य चाहिँ निर्माण गरिदिने होइन नि। उसले पैसा कमायो राम्रो गर्यो, मैले पनि कमाउनुपर्छ, उसले पनि कमाउनुपर्छ, सबले कमाएपछि पो बल्ल यो समाज चाहिँ विकसित हुन्छ। तपाईँ आर्थिक रूपले समृद्ध हुनुहुन्छ भने पो भोलि कहिलेकाहीँ अप्ठ्यारो पर्दा मैले पनि माग्न सक्छु। तपाईँसँग टन्न पैसा छ भने पो सोसाइटीलाई ल म डोनेट गर्छु भन्नुहुन्छ। तपाईँसँग छैन भने, पैसा छैन भने सोसल वर्क त हुँदैन, पैसा छैन भने राजनीति त हुँदैन, भने के चाहिँ काम हुन्छ त? शिक्षा चाहिँ त्यत्तिकै आउने कुरा होइन। र अर्को सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूले निःशुल्क शिक्षा भनिरहेको ठाउँमा हामीले विभिन्न ठाउँमा देखेका छौँ, सहयोग शुल्कको रूपमा विद्यालयहरूले पैसा उठाएका कुरा पनि छन् र विद्यार्थीहरूले पढिरहेको केसमा चाहिँ त्यो सरकारले कति लगानी गरेको छ भन्ने कुरा पनि हेर्नुपर्छ। त्यो कहाँबाट आउँछ र? त्यो चाहिँ आर्थिक क्रियाकलाप होइन र? अहिले त मैले त सिधा आर्थिक क्रियाकलापकै कुरा गर्ने हो भने त प्राइभेटभन्दा बढी बिजनेस गर्ने त गभर्मेन्ट भएको छ अहिले जस्तो टेक्निकल इन्स्टिच्युट भन्ने प्राइभेट इन्स्टिच्युटहरूलाई चाहिँ टेक्निकल चलाउन नदिने, त्यसको चाहिँ अफिलिएसन नदिने, सम्बन्धन नदिने, अनि त्यसपछि सामुदायिक विद्यालयहरूलाई चाहिँ तिमीले चलाऊ।
जस्तै
त्यहाँनिर आर्थिक क्रियाकलाप भएको छैन र। एउटा कोर्सको चाहिँ लाख रुपियाँ 1.5 लाख रुपियाँ लिएर पढाइरहेछन् होइन। अर्को चाहिँ 11-12 को कक्षा सञ्चालन गर्ने भन्ने होइन, सबैतिर चाहिँ गभर्मेन्टले इन्भेस्ट गरिदिने, पोलिसी त्यही अनुसार बनाइदिने, अनि त्यसपछि बिजनेसको लागि चाहिँ विभिन्न प्रलोभन देखाउँदै अहिले बच्चाहरू भर्ना गरेका उदाहरण हामीसँग छन्।
बच्चासँग चाहिँ फी लिने,
तर यी कुराहरू यसरी चाहिँ बिजनेस गर्दै गर्दाखेरि त्यसले क्वालिटी डेभलपमेन्टमा चाहिँ कतिको भूमिका खेलेको छ। पैसा लिने, कोर्स पढाइदिने, लजाऊ भनेर पठाउने मात्रै एजुकेसन होइन। प्राइभेटले के गरेको छ भन्ने कुरा त प्राइभेट इन्स्टिट्युसनभित्र छिरेर त्यहाँबाट उत्पादन गरेका विद्यार्थीहरूको एक एकको चाहिँ उनीहरूको चाहिँ बायोडाटा हेरेर ए यतिको बनाएको रहेछ भनेर भोलिका दिनमा उहाँहरूले राम्रोसँग हेर्नुभयो भने एप्रिसिएट गर्नुहुन्छ। अर्को चाहिँ सोसल रेस्पोन्सिबिलिटी बियर गरेका कुरा, गभर्मेन्टले गर्नुपर्ने जिम्मेवारीहरू चाहिँ प्राइभेटले गरेका कुरा, अनि प्राइभेट पब्लिक पार्टनरसिपका कुराहरू, ओभरअल होलिस्टिक डेभलपमेन्टका विद्यार्थीका डेभलपमेन्टका कुराहरू, यो सबै प्राइभेटले जति गरेको छ त्यति कुरा चाहिँ सामुदायिक विद्यालय गरेको छ त। अघि जस्तो एउटा सानो उदाहरण दिन चाहन्छु म। प्राइभेट स्कुलमा चाहिँ हाउस टी-सर्ट लगाउने विषय चाहिँ मलाई छोएको विषय हो। विभिन्न कलरका हाउस टी-सर्टहरू प्राइभेटमा लगाएको देखेर चाहिँ सामुदायिक विद्यालयमा पनि लगाइयो, तर त्यो किन लगाइयो भन्ने थाहा छैन।
सिको गरेको देखियो तर त्यसको भित्री कुरा बुझेको छैन यहाँले, त्यो भन्नुहोस्।
तर त्यसको कारण के छ त? मैले सुरुमै भने विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्टमा लिडरसिप डेभलपमेन्ट एक नम्बरमा पर्छ, एकाडेमिक डेभलपमेन्ट अर्को ठाउँ नम्बरमा पर्छ, अर्को चाहिँ सोसियल डेभलपमेन्ट, सोसियल रेस्पोन्सिबिलिटी बियर गर्ने कुराहरू विद्यार्थीका चाहिँ एकदम मेजर इस्युहरू हुन्। आज चाहिँ धेरै पढेका कति ठाउँमा हामीलाई नै ब्लेम आउँछ उल्टो। के हुन्छ भन्दाखेरि हाम्रा विद्यालयमा पढेका विद्यार्थीहरू चाहिँ एसईईमा 4 GPA ल्यायो तर कोही पाहुना आउँदाखेरि नमस्ते गर्न जान्दैन, संस्कार भएन।
संस्कार भएन, होइन?
चाहिएको त यही चिज छ नि, तर यो चिज त कसैले पनि सिकाउन सकेनौँ नि हामीले। प्राइभेटले मात्र होइन, प्राइभेटले बरु धेरै कुराहरूको माझमा त्यो चिज पनि अलिअलि अलिअलि सिकाउँदैछ। विद्यार्थीहरूको पर्सनल नेचरका कारणले उनीहरूको इन्टरपर्सनल चाहिँ बिहेभियर उनीहरूको आफ्नै किसिमको देखिन्छ, कोहीले लाज मान्ला, तर अहिले त्यो जमाना छैन, समय त्यस्तो छैन। अहिले विद्यार्थीहरूले चाहिँ टिचरहरू मिटिङ बस्यो भने विद्यार्थीहरूले स्कुल चलाउन सक्ने जमाना आइसकेको छ होइन। प्राइभेट स्कुलमा गएर हेर्नु भने त्यो देखिन्छ, मै कहाँ पनि त्यो म चाहिँ देखाउन सक्छु होइन। हामीले विभिन्न सेक्टरमा इसिएका पार्टमा चाहिँ सबैतिर चाहिँ कम्पिटेन्सी लेभल चाहिँ डेभलप गरेर विद्यार्थीहरूका बिचमा कम्पिटिसनको भावना र खेलका माध्यमबाट विभिन्न इसिए र सिसिए दुईवटा पाटो छन्। स्पोर्ट्स एकातिर छ भने अर्को चाहिँ को करिकुलर एक्टिभिटिजहरू सँगसँगै अगाडि बढाउँदाखेरि बच्चाहरूको होलिस्टिक डेभलपमेन्टमा चाहिँ जुन रोल प्ले गरेको छ त्यसलाई हेर्ने आँखा चाहिँ एउटा अभिभावक बनेर हेरिदिनुपर्छ। त्यो अभिभावकलाई थाहा छ
यहाँले यसो भनिरहँदाखेरि जस्तै अब कति कुराहरू हामीले यस्तो पनि सुन्छौँ, त्यहाँ उ गरेको स्कुलले त खेलाएर पठाउँदो रहेछ, नचाएर पठाउँदो रहेछ, गाएर पठाउँदो रहेछ भन्ने कुरा नि आइरहेको छ। हामीलाई त पढाइ चाहिन्छ भन्ने कुराहरू नि आएको छ। त्यो इसिए सिसिएका कुरा गरिरहँदाखेरि कतिको आवश्यक हो यो?
यो त जीवनमा चाहिँ बुढेसकालसम्म पनि चाहिने कुरा हो। तपाईँको फिजिकल फिटनेस, मेन्टल फिटनेसको कुरा त एक नम्बरमा पर्यो। तपाईँ पढ्ने त हेल्दी हुनुहुन्छ भने पढ्न पठाउनुहुन्छ। हामीले उदाहरण देखाएको छौँ, मेरो आफ्नै एउटा भाइ स्कुल पढ्ने उमेरमा साह्रै बिरामी भयो, मुटुको रोगी थियो। उसको ड्याडीले उसलाई पढ्नै पठाउनु भएन। एक दिन स्कुल पठाउने बित्तिकै बिरामी भएर आउने, उसले पढाउने नै उहाँले पढ्नै पठाउनु भएन र ऊ अहिले पनि राम्रै जीवनयापन गरिरहेछ। ऊ हेल्दी भयो, पछि पढ्ने भनेपछि उसलाई विविध खालका स्ट्रेसहरू हुन थाल्यो, उसले पढ्न छोडिदियो। तर ऊ राम्रो बिजनेस गरेर बसिरहेछ, सबै गरिरहेछ। हेल्थ चाहिँ एक नम्बरको कुरा हो।
पढाइभन्दा हेल्थ एक नम्बर हो।
हामीले अब अहिले चाहिँ हाम्रो सामुदायिक विद्यालयमा उठ्ने इस्युका कुरा, बिचरा केटाकेटीले खान पाएको हुँदैन, उसको हेल्थ ठिक छैन, कसरी पढाउनु, त्यो सेन्टिमेन्ट्स ग्र्याब गरेर चाहिँ होइन सोसियल्ली चाहिँ उनीहरूलाई एउटा छुट्टै फरक क्लासको रूपमा चाहिँ डेभलप गरिदिरहेको अवस्था छ। त्यसले गर्दा त्यस्तो होइन, कम्पिटेन्सी लेभल अनहेल्दी हुनु अथवा चाहिँ उसको चाहिँ फिजिकल स्ट्याटस चाहिँ बेटर नहुनु त उसको करियरको लागि चाहिँ नेगेटिभ कुरा भयो, त्यो त राम्रो कुरा भएन नि। ऊ अगाडि कसरी बढ्न सक्छ? अब उसलाई कसरी चाहिँ हेल्दी बनाउने होइन, उसलाई कसरी अगाडि बढाउने, ओभरअल सबै कुरामा चाहिँ कम्पिट गर्न सक्ने कसरी बनाउने भन्ने त स्कुलको पहिलो उद्देश्य हुन्छ भने दोस्रो उद्देश्य चाहिँ के हुन्छ, लेख्न पढ्न जान्ने, आफ्नो विवेक प्रयोग गर्न जान्ने र चाहिँ पढेको बखतमा आफ्नो बुद्धि प्रयोग गरेर सबै समस्याहरू सुल्झाउन सक्ने खालको चाहिँ म्यान पावर खोजेको हो भने त्यो त हामीले अहिले हेर्ने हो भने प्राइभेट स्कुलमा गएर हेर्नुभयो भने अलमोस्ट मैले 100% चाहिँ भन्दिनँ, 90% चाहिँ त्यो लेभलमा स्टुडेन्टलाई पुऱ्याएकै हुन्छ।
हजुरको विद्यालयले मात्रै त्यसो गरेछ या प्याप्सनसँग आबद्ध या अन्य विद्यालयहरूले पनि त्यो गरेछ? हजुरले कति त्यसमा निगरानी गर्नुभएको छ, अनुगमन गर्नुभएको छ
हामी एकदम नजिकबाट हेरिरहेका छौँ यो विषय। म तपाईँलाई के भन्न चाहन्छु भने हामीले गरेकै कार्यक्रमहरूबाट प्रभावित भएर अहिले हाम्रै नगरपालिकाको मेयर साहबले इसिएको चाहिँ कोअर्डिनेटर मलाई नै बनाएर चाहिँ अन्तर्विद्यालय कार्यक्रमहरू गराइरहनु भएको छ। म आफैले अब सामुदायिक विद्यालयलाई समेत जोडेर चाहिँ समग्रमा प्राइभेट पब्लिक पार्टनरसिपको एउटा एक्जाम्पलको रूपमा प्रोग्राम चलाइरहेको छु भनेपछि यो नितान्त आवश्यक रहेछ भन्ने कुरा त त्यहाँबाट देखिन्छ।
भन्ने कुरो हुन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। विद्या विकास इङ्ग्लिस स्कुललाई कसरी चिन्नुहुन्छ वा अभिभावकहरूले कसरी लिनुभएको छ?
विद्या विकास स्कुललाई चाहिँ एउटा विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने र होलिस्टिक डेभलपमेन्टमा, विद्यार्थीको होलिस्टिक डेभलपमेन्टमा काम गर्ने विद्यालयको रूपमा हामीले लिएका छौँ।
हामीले रिजल्टकै लागि भनेर चाहिँ विद्यार्थीलाई फोकस गरेका हुँदैनौँ। इन्डिभिजुअल स्टुडेन्टको चाहिँ इन्टरपर्सनल उनीहरूको
प्रतिभालाई
क्यारेक्टर्सहरू अनि ती विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनमा चाहिँ हामीले इन्डिभिजुअल कसरी अगाडि लान सकिन्छ यी कुराहरूलाई बढी फोकस गर्दै लगिरहेका छौँ। एकाडेमिक एक्सेलेन्सको लागि पनि त्यसै किसिमले अगाडि बढिरहेका छौँ। डेडिकेटेड सर्भिससहित विद्यार्थीहरूलाई भोलिका दिनमा मैले त अझ कमिटमेन्ट पनि गरेको छु, कमसेकम 10 कक्षासम्म पढेर गएको विद्यार्थी भोलिका दिनमा कुनै पनि सेक्टरमा जाँदाखेरि स्कुलका कारणले मैले पढ्न सकिनँ भन्ने चाहिँ हुँदैन। त्यस्तो चाहिँ फेला परेमा मैले के रिफन्ड गर्नुपर्छ त्योसम्म म तयार छु भन्ने कमिटमेन्टसम्म मैले गर्ने गरेको छु। त्यसकारण ओभरअल एकाडेमिक र अर्को चाहिँ लिडरसिप अनि सोसियल रिकग्निसनको लागि पनि विद्यार्थीहरूलाई चाहिँ हामीले काम गराउने गरेका छौँ। सोसियल रेस्पोन्सिबिलिटी बियर गर्ने गरी अनि फ्यामिलीभित्रको रेस्पोन्सिबिलिटी चाहिँ बियर गर्न सक्ने विद्यार्थीहरू उत्पादनमा चाहिँ काम गरेको विद्यालयको रूपमा
चिनाउनुहुन्छ।
चिनाउँछु।
विद्या विकास, विद्या विकासमा 11, 12 पनि पढाइ हुन्छ।
हजुर हजुर।
कुन कुन फ्याकल्टी छ वा एउटा फ्याकल्टीमा अगाडि बढिरहनु भएको छ, के छ
म्यानेजमेन्ट अन्तर्गतको hotel management, computer science, business स्टडिजका सब्जेक्टहरू छ। टुरिज्म अहिले यी चाहिँ अहिलेको समयमा अब गरिखाने शिक्षा भन्ने विषयसँगै जोडेर यी विषयहरूलाई बढी जोड दिएका छौँ। म्यानेजमेन्टको ओभरअल सब्जेक्टहरू चाहिँ पर्छन्, जसले गर्दाखेरि भोलिका दिनमा कुनै पनि ठाउँमा गएर कम्पिट गर्न सक्ने खालका विषयहरू चाहिँ स्पेसली चुज गरेको छ। अब अन्य साइन्स अथवा अरू फ्याकल्टीमा चाहिँ हामी अहिले प्रवेश गरेका छैनौँ। सेलेक्टेड स्टुडेन्ट्सहरू मात्रै र सेलेक्टेड सेक्सनमा मात्रै अहिले चाहिँ चलिरहेको छ।
राखेर गर्नुभएको छ। अब लगभग हामी अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो चाहिँ भन्न छुट्यो, यो भन्न पाए हुन्थ्यो भने के विषय छ यहाँको?
त्यस्तो विषयहरू केही छैन। विशेष गरी मैले शिक्षा क्षेत्रमा समग्र प्राइभेट स्कुल सञ्चालकहरूलाई अवेर हुनुपर्ने कुरा चाहिँ के भन्न चाहन्छु भने प्राइभेट स्कुल्सहरूले जुन योगदान दिइरहेको छ त्यो योगदानलाई चाहिँ प्राय सोसाइटीले क्लियरली नबुझेको अथवा त्यसलाई गलत ढङ्गले पनि कहिलेकाहीँ चाहिँ बुझ्ने गरेको अनि त्यही भाष्यलाई चाहिँ फाइदा उठाउँदै विभिन्न प्राइभेट एजुकेसनसँग जोडिएका इन्स्टिच्युटहरूको अगेन्स्टमा चाहिँ अन्य पार्टीहरूले पनि बोलिरहेको अवस्था छ। इभन भनौँ सरकारी संयन्त्रहरूले पनि यसलाई गलत किसिमले प्रचारबाजी गरेर भित्रभित्रै आफ्नो किसिमको चाहिँ बिजनेसहरू गर्ने कुराहरू पनि कता कता शङ्कास्पद रहेको हुनाले सबै प्राइभेट इन्स्टिट्युसन अथवा स्कुल चलाउने सञ्चालकहरू चाहिँ सजग हुन जरुरी छ। समाजलाई अनि यो स्थानीय सरकारलाई अनि विद्यार्थीलाई, अभिभावकलाई तपाईँहरूले योगदान दिँदै गर्दाखेरि पनि तपाईँहरूमाथि विविध खालका कुराहरू आइरहेको परिवेशमा आफ्ना योगदानहरूलाई र समाजले चाहिँ प्राइभेट स्कुलहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नका लागि केही न केही रूपमा आफ्ना कुराहरूलाई स्पष्ट पारिदिन जरुरी देखिएको अवस्था भएको हुनाले सबैजनाले आफूले गरेका कुरा स्पष्ट समाजमा देखिने गरी प्रस्तुत गर्न हुन चाहिँ सजग रहन मैले अनुरोध गरेँ। हस्, धन्यवाद।
हुन्छ, कार्यक्रममा आइदिनु हो। यहाँको व्यस्त समयको बावजुद पनि आज हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ शिक्षासँग सम्बन्धित भएर उद्यमशीलताको एउटा आफ्नै किसिमको परिभाषा होला, विभिन्न ठाउँमा उद्योगी भएर अगाडि बढिरहेकै हुन्छ। र आज मैले कुराकानी गरेको व्यक्ति हुनुहुन्थ्यो श्रीराम दाहाल, जो शिक्षा उद्यमीको रूपमा उहाँ अगाडि बढिरहनु भएको कुरा यहाँलाई कस्तो लाग्यो? यहाँका केही सल्लाह सुझाव भए हामीलाई म्यासेज गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। आजले भने कार्यक्रमबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।